नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। दुई चरणमा घोषणा गरिएको स्थानीय तह निर्वाचनको बीचमा सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउन नपाउने भएको छ। यो सँगै चुनावको बीचमा बजेट ल्याउँदा दोस्रो चरणको निर्वाचन प्रभावित हुने भन्दै पछिल्लो समय दलहरूबीच चुलिएको बहस समेत समाप्त भएको छ। एमाले सहितका प्रतिपक्षी दलले निर्वाचनपछि मात्र बजेट ल्याउन सरकारलाई आग्रह गर्दै आएका थिए। हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनपछि मात्र बजेट ल्याउने गरी आवश्यक प्रक्रिया सुरु गर्ने आश्वासन ती दललाई दिनुभएको थियो। त्यसको एक दिनपछि नै आज बसेको निर्वाचन आयोगको बैठकले दुई चरणको निर्वाचनको बीचमा बजेट एवं नीति तथा कार्यक्रम ल्याउँदा आचार संहिता प्रतिकूल हुने भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। सरकारले आन्दोलनरत मधेसी मोर्चालाई समेत चुनावमा सहभागी गराउन भन्दै वैशाख 31 र जेठ 31 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने घोषणा गरेको थियो। वार्षिक बजेट भने जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट अगाडि सरकारले वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नेछ। आयोगको निर्णयमा भनिएको छ, एक महिनाको अन्तरालमा हुने दुई चरणको निर्वाचनका बीच सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट प्रस्तुत गर्ने कार्य निर्वाचन आचार संहिता अनुकूल नहुने र दोस्रो चरणको निर्वाचन प्रभावित पार्न सक्ने देखिएको हुँदा सरकारको ध्यानाकर्षण गर्नेछ। आयोगले स्थानीय तह निर्वाचनका लागि फागुन 18 गतेदेखि लागू हुने गरी आचार संहिता लागू गरे पनि दोस्रो चरणको निर्वाचन अवधिभर सो लागू हुने बताइसकेको छ। सरकारले संसदमा पेश गरेको संविधान संशोधन दोस्रो विधेयकमाथि अहिलेसम्म 48वटा संशोधन प्रस्ताव दर्ता भएको छ। संशोधन विधेयकको समर्थन गर्न नसक्ने बताएको प्रमुख प्रतिपक्षी एमाले लगायत दलका सांसदले संशोधन दर्ता गरेको विधेयक शाखाले जनाएको छ। प्रतिपक्षी दलका सांसदले व्यक्तिगत रूपमा संशोधन दर्ता गरेको विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। गत बिहिबार बसेको प्रतिपक्षी गठबन्धनको बैठकले संयुक्त र व्यक्तिगत रूपमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेका थिए। संसदको गत बुधबारको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएपछि संसद सचिवालयले संशोधन पेश गर्न दिएको समय आज राति 10:30 बजे सकिँदैछ। सत्तारूढ दलका सांसदले भने केही दिन अघि मधेस केन्द्रित दलसँग भएको सहमति अनुसार उनीहरूको माग सम्बोधन हुने गरी संशोधन दर्ताको तयारीमा लागेको बताइएको छ। संविधान संशोधनका लागि सरकारले पुरानो संशोधन विधेयक फिर्ता लिएर भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व लगायत विषय समेटेर 11 बुँदे नयाँ संशोधन विधेयक गत चैत 29 गते संसद सचिवालयमा दर्ता गरेको थियो। विधेयक दर्तापछि मधेसी मोर्चासँग भएको सहमतिलाई सत्तारूढ दलले भने संशोधन प्रस्तावका रूपमा प्रस्तुत गर्ने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाल गुणस्तर तथा नापतोल विभागले काठमाडौँ उपत्यकाभित्रका 3500 ट्याक्सीमा प्रिन्टर जडान गरेको छ। ट्याक्सीले उपभोक्तालाई निरन्तर ठगिरहेको गुनासो आएपछि गत पुसदेखि विभागले हरेक ट्याक्सीमा अनिवार्य रूपमा प्रिन्टर मेसिन जडान गर्नुपर्ने व्यवस्था गरेको थियो। सोही अनुसार आगामी साउनको पहिलो हप्तासम्म काम सक्ने गरी तीव्र गतिमा काम भइरहेको विभागकी प्रवक्ता रोमी मानन्धरले जानकारी दिनुभयो। उहाँले विभागले हाल दैनिक 50 देखि 100 ट्याक्सीमा प्रिन्टर मेसिन जडान गर्दै आएको बताउनुभयो। ट्याक्सीमा प्रिन्टर मेसिन जडान गर्दा 7,000 देखि 9,000 सम्म खर्च लाग्ने गरेको उहाँले जानकारी दिनुभयो। लमजुङको बेसी सहरस्थित सेरामा बन्दै गरेको घरको सेफ्टी ट्याङ्कीमा डुबेर आज एक बालकको मृत्यु भएको छ। दुधपोखरी गाउँपालिका 6 घर भई हाल बेसी सहर सेरा स्थित डायमन्ड हिल एकाडेमी एलकेजीमा अध्ययनरत 6 वर्षीय प्रवेश गुरुङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बिहान घरबाट निस्किएका उनी घर नफर्केपछि अभिभावक र स्थानीयले खोज्ने क्रममा डुबिरहेको अवस्थामा फेला पारेको इन्सपेक्टर गौरव महतले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।